नमस्कार, यो एभिन्युज एट बिजनेस हो। विभिन्न आर्थिक खबर लिएर उपस्थित भएको छु म चिरञ्जीवी भट्टराई। सुरुमा मूल खबर। कुनै पनि प्रयोजनका लागि नक्कली नोट छाप्न नपाइने राष्ट्र बैंकको भनाई, नोट छाप्नेलाई कडा कारबाही हुने। कर्णाली लगायत प्रदेश 5 र 7 का विकट स्थानीय तहमा बैंक जाने तयारी, न्यूनतम पूर्वाधार पुर्याउने अर्थ मन्त्रालयको भनाई। अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन, मूल्य घट्दा भन्दा बढ्दा मात्र समायोजन। र शेयर बजारमा परिसूचक नेप्से सामान्य अंकले बढ्यो, कारोबार रकम भने अझै बढ्न सकेन। एभिन्युज एट बिजनेसमा हामी नेपालको अर्थ बजारको पछिल्लो अद्यावधिक र पुँजी बजारका विविध पक्षहरूको विश्लेषणात्मक प्रस्तुति तथा विविध अवसर र देखिएका चुनौतीहरूको सटिक टिप्पणी अनि गहन विश्लेषण गर्छौं। विभिन्न आर्थिक खबर र विभिन्न गतिविधिहरू अबको प्रस्तुतिमा। प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुंगेलले विनियोजन विधेयक 2075 का सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेक प्रदेश संसदमा पेश गरेका छन्। मन्त्री ढुंगेलले प्रस्तुत गरेको सिद्धान्त र प्राथमिकतामा 14वटा सिद्धान्त र 12वटा प्राथमिकता समावेश गरेका छन्। विनियोजन विधेयकमा सिद्धान्तहरूमा शान्ति, सुरक्षा र सुशासन प्रवर्धन, स्पष्ट अनुदान नीतिको प्रयोग, विकास कार्यक्रमहरूको प्राथमिकीकरण, प्रदेश गौरवका आयोजना छनौट र कार्यान्वयन, कार्यमा दोहोरोपनाको अन्त्य, स्थानीय तहसँग प्रभावकारी सम्बन्ध, उत्पादन र उत्पादकत्व वृद्धि, पुँजी निर्माण र लगानी, सरकारी निकायहरूको क्षमता अभिवृद्धि, कानूनी र नीतिगत सुधार, योजना तथा कार्यक्रमको प्रभावकारिता वृद्धि र गुणस्तरमा सुधार, मानव संसाधन विकास र योजना, साझेदारी अवधारणाको प्रयोग र अनुगमन र मूल्याङ्कन पद्धतिमा सुधार रहेको छ। प्रस्तुत विधेयकमाथि सांसदहरूले बिहिबारदेखि नै छलफल गर्ने कार्यक्रम रहेको छ। विधेयकमा आर्थिक विकास, कृषिको आधुनिकीकरण, पर्यटन विकास, पूर्वाधार विकास, गुणस्तरीय शिक्षा, स्वास्थ्य, औद्योगिक विकास लगायत लक्षित कार्यक्रमहरू समावेश गरिएको छ। बिहिबार सुनको मूल्य घटेको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। बुधबार प्रति तोला 58,700 रुपियाँमा कारोबार भएको फाइन गोल्ड बिहिबार 300 रुपियाँले घटेर 58,400 रुपियाँमा कारोबार भएको छ। तेजाबी सुन पनि तोलामा 300 रुपियाँले घटेर 58,100 रुपियाँमा कारोबार भएको छ। चाँदी भने स्थिर रहँदै प्रति तोला 765 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघले प्रति 10 ग्राम फाइन गोल्डको मूल्य 50,070 रुपियाँ तोकेको छ भने प्रति 10 ग्राम तेजाबी सुनको मूल्य 49,815 रुपियाँ र प्रति 10 ग्राम चाँदीको मूल्य 656 रुपियाँ तोकेको छ। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका विभिन्न कम्पनीले आफ्ना विभिन्न गतिविधिहरू सार्वजनिक गरेको छ। तेस्रो त्रैमासको वित्तीय विवरण प्रकाशित गर्नुका साथै हकप्रद तथा आइपिओ निष्कासन लगायतका निर्णय कम्पनीहरूले गरेका छन्। नेपाल सेवा लघुवित्त संस्थाले तेस्रो त्रैमाससम्ममा 5 लाख रुपियाँ खुद मुनाफा कमाएको छ। गत वर्षको सोही अवधिमा 38 लाख रुपियाँ नाफा कमाएको थियो। 4 करोड 20 लाख रुपियाँ चुक्ता पुँजी भएको बैंकले जगेडा कोषमा 16 लाख रुपियाँ छुट्याएको छ। बैंकले निक्षेपमा 4 करोड 13 लाख रुपियाँ संकलन गरेको छ, जसले कर्जामा 29 करोड 40 लाख रुपियाँ पुर्याएको छ। नेपाल सेवा लघुवित्त संस्थाको पुँजीकोष अनुपात 14.57% र निष्क्रिय कर्जा 4.35% रहेको छ। एसियन लाइफ इन्सुरेन्सले शुक्रबार बुक क्लोज गर्ने भएको छ। लगानीकर्ताले लाभांश सुरक्षित गर्ने बिहिबार अन्तिम दिन रहेकाले कम्पनीले शुक्रबार बुक क्लोज गर्ने भएको हो। कम्पनीले जेठ 10 गते साधारण सभा गर्ने भएकाले बुक क्लोज गर्न लागेको हो। साधारण सभाबाट कम्पनीले 4% बोनस सेयरका साथै 60% हकप्रद सेयर वितरण गर्ने प्रस्ताव पारित गर्ने भएको छ। राष्ट्रिय बीमा संस्थानले तेस्रो त्रैमासमा खुद मुनाफा 1 करोड 47 लाख रुपियाँ कमाएको छ। अघिल्लो वर्षको सोही अवधिमा कम्पनीले 66 लाख रुपियाँ नाफा कमाएको थियो। 18 करोड 10 लाख रुपियाँ चुक्ता पुँजी भएको संस्थानले जगेडा कोषमा 16 करोड 47 लाख रुपियाँ र जीवन बीमा कोषमा 14 अर्ब 3 करोड 96 लाख रुपियाँ जम्मा गरेको छ। कम्पनीको बीमा शुल्क खुद 2 अर्ब 33 करोड 82 लाख रुपियाँ आर्जन गरेको छ भने दाबी भुक्तानी 2 अर्ब 60 करोड 17 लाख रुपैयाँ रहेको छ। नेपाल राष्ट्र बैंकले कुनै पनि प्रयोजनका लागि नक्कली नोट छाप्न नपाइने जनाएको छ। नक्कली नोट छाप्नु नै पर्ने भए राष्ट्र बैंकसँग स्वीकृति लिएर मात्रै नक्कली नोट उल्लेख गरी छाप्न पाइने व्यवस्था गर्न सकिने राष्ट्र बैंकले जनाएको छ।
काठमाडौँमा ठूलो परिमाणमा नक्कली नोट बरामद भएको अवस्थामा राष्ट्र बैंकले भने कुनै पनि प्रयोजनका लागि नक्कली नोट छाप्न नपाइने बताएको छ। नक्कली नोटको गैर कानूनी रूपमा कारोबार गर्नु नोट प्रतिको विश्वास हट्नु हो। नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 52 अनुसार नोट निष्कासन गर्ने अधिकार नेपाल राष्ट्र बैंकलाई मात्र रहेको छ। सक्कली नोट पनि केन्द्रीय बैंकले आफू खुसी छाप्न पाउँदैन। जति नोट छाप्नु पर्ने हो त्यति बराबरको सम्पत्ति बैंकसँग हुनुपर्छ र त्यसलाई मन्त्री परिषदको बैठकबाट पारित भएपछि मात्र राष्ट्र बैंकले नोट छाप्न पाउँछ। नोट डिजाइन भएपछि पनि राष्ट्र बैंकको बोर्डबाट स्वीकृत हुनुपर्छ र त्यसलाई मन्त्री परिषदले पारित गर्नुपर्छ, अनि मात्र नोटमा गभर्नरको हस्ताक्षर राखेर छाप्न पाइन्छ।
राष्ट्र ब्याङ्कले छाप्ने पैसामा नेपाल सरकारको ग्यारेन्टी रहेको हुन्छ। हामीले चाहिँ अब तपाईँको त्यो सबैको पैसा चाहिँ हामी त्यो सुरक्षण स्वरूप राखेका हुन्छौँ। त्यसो भएर त्यो नोटमा के हुन्छ, नेपाल सरकार जमानत बसेको चाहिँ भुक्तानी माग्न आएमा तुरन्त दिइनेछ भन्ने त्यसमा चाहिँ उल्लेख गरेको हुन्छ।
यदि कुनै पनि प्रयोजनका लागि नक्कली नोट छाप्नु परेमा नक्कली नोट उल्लेख गरी राष्ट्र बैंकको स्वीकृति भएमा मात्र छाप्न पाइन्छ। राष्ट्र बैंकले यसमा स्वीकृति दिने नदिने भन्ने प्रष्ट व्यवस्था भने छैन। मुलुकी ऐन खोटा चलनको महलको 1 नम्बर अनुसार सरकारी टक लागेको नोट कसैले बाहिर छाप्न लगाउन र बनाउन लगाउन निषेध छ। अवैध रूपमा नक्कली नोट छापी कारोबार गरेमा प्रचलित कानून बमोजिम कारवाही समेत हुन्छ।
कसैले छाप्नु पर्यो भनेदेखि पूर्व स्वीकृति लिएर यो प्रयोजनको लागि म यो गर्छु भनेर चाहिँ गर्नुपर्छ। हुबहु जुन नेपाल राष्ट्र ब्याङ्कले छापेको नोट छ त्यो अनुसार छाप्नु भनेको तिनीहरूको चाहिँ नियत के हो भन्ने कुरा सम्बन्धित निकायले अनुसन्धान गरेर तहकिकात गर्ने विषय हो त्यो।
नक्कली नोटको कारोबारबाट मुलुकको आर्थिक गतिविधिमा असर पर्ने मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै नोट प्रतिको विश्वसनीयता घट्न जान्छ।
सरकारको निर्देशनपछि नेपाल राष्ट्र बैंकले वाणिज्य बैंकहरूलाई एक वर्षभित्रमा स्थानीय तहमा शाखा खोल्न दिएको निर्देशनको समय सकिएको पनि लामो समय भइसक्यो। पछिल्लो समय स्थानीय तहमा बैंकहरूले शाखा खोल्ने तयारी गरिरहेका छन्।
सरकारले संघीयतापछि 753 स्थानीय तहमा वाणिज्य बैंकबाट बैंकिङ सेवा दिने व्यवस्था गर्ने जनाएको थियो। सोही अनुसार नेपाल राष्ट्र बैंकले पनि एक वर्षभित्रमा बैंकहरूलाई स्थानीय तहमा शाखा खोल्न निर्देशन दिएको थियो। बैंकहरूले कतिपय स्थानीय तहमा सुरक्षा व्यवस्था, पक्की घर, विद्युत, इन्टरनेट, दक्ष जनशक्ति लगायतको अभाव भएको भन्दै जान नसकिने बताउँदै आएका थिए। बैंकर्स संघले बैंक सञ्चालनका लागि चाहिने न्यूनतम सुविधा उपलब्ध नभएकै कारण कतिपय स्थानीय तहमा जान नसकेको बताएको छ।
Even the seven that we've got, we've already signed the houses. सरले भन्नुभएको जस्तै त्यो पक्की घर नभएर पनि एकदम होइन कच्ची जस्तो घर भए पनि we signed down the houses and all telecommunication.
यता अर्थ मन्त्रालयले भने बैंक स्थापना गर्नको लागि तत्कालै संख्याको आधारमा भए पनि सुरक्षा दिने बताएको छ। सड़क नभए पनि विद्युत नभएको क्षेत्रमा सोलरबाट विद्युत आपूर्ति गर्न सकिने जनाएको छ।
विद्युत भएन, विद्युतको अहिले तत्कालै हामी लाइन पुर्याउन त सक्दैनौँ, तर सबै 753वटा स्थानीय तहमा हामीले विद्युत पुर्याउने गरी कार्ययोजना अगाडि बढेको छ। तर अहिले तत्कालै पुग्दैन, त्यस्तो ठाउँहरूमा चाहिँ सोलरबाट यहाँले चलाउनुपर्छ।
राष्ट्र बैंकले अहिलेसम्म 510 स्थानीय तहमा वाणिज्य बैंक स्थापना भएको र बाँकी ठाउँमा पनि जाने प्रक्रियामा भएको जनाएको छ। राष्ट्र बैंकले स्थानीय तहमा जाने बैंकहरूलाई 1 करोड़ रूपैयाँ एक वर्षका लागि निर्ब्याजी कर्जा दिने जनाउँदै आएको छ।
Rupees 10 million interest-free loan to bank and financial institutions which open the branches outside the headquarters of remote districts.
अहिले 243 स्थानीय तहमा बैंक पुग्न बाँकी छ। पछिल्लो समय युके एड सक्षमको सहकार्यमा न्यूनतम पूर्वाधार आवश्यकता पूरा हुने गरी 14वटा वाणिज्य बैंकहरू कर्णाली प्रदेश, प्रदेश 5 र 7 का 57वटा स्थानीय तहमा शाखा स्थापना गर्न सम्झौता गरेका छन्।
पेट्रोलियम पदार्थको मूल्य पछिल्लो समय बढ्दो क्रममा छ। नेपाल आयल निगमले 15-15 दिनमा पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्ने जनाए पनि बजार बढ्दा मात्रै मूल्य समायोजन गर्दै आएको देखिन्छ। अन्तर्राष्ट्रिय बजारमा आउने उतार चढावका कारण नेपालमा पनि तेलको मूल्यमा प्रभाव पार्ने गरेको छ। पछिल्लो समय बुधबार पेट्रोलियम पदार्थको मूल्य फेरि बढेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति ब्यारलको आधारमा वृद्धि हुने पेट्रोलियम पदार्थको मूल्य समायोजनकै आधारमा नेपालमा पनि मूल्य समायोजन हुने गरेको निगमको भनाइ छ।
इन्टरनेसनल मार्केटमा यदि प्राइस घट्यो भने यो अटो प्राइस फर्मुला अनुसार प्राइस घट्ने नै हो। अहिले चाहिँ प्राइस उकालो लागेको अवस्थामा त्यो फर्मुलाले अगाडि बढाइरहेको नै अवस्था छ।
2070 फागुन 30 गते 140 रुपियाँ प्रति लिटर कायम भएको पेट्रोलको मूल्य 2073 साउन 18 गते 97 रुपियाँ प्रति लिटर कायम भएको थियो। त्यस यता 2 वर्षमा 48 पटक मूल्य समायोजन गर्नुपर्नेमा जम्मा 21 पटक मात्र मूल्य समायोजन भएको देखिन्छ। यसले निगमले 15 दिनको फरकमा मूल्य समायोजन गर्ने जनाए पनि अन्तर्राष्ट्रिय बजारमा गिरावट आउँदा समायोजन गरेको देखिँदैन, बढ्दा भने समायोजन गरेको देखिन्छ। तर निगमले सबै समयमा मूल्य समायोजन गरेको दावी गरेको छ। यति बेला अन्तर्राष्ट्रिय बजारमा नै मूल्य बढेकाले स्वचालित मूल्य कायम भएको निगमको दावी छ।
त्यो बेला 98 45 US dollar चाहिँ प्रति ब्यारल थियो भने अहिले तपाईँ हिजोको रेटसम्म, आज मैले हेर्न पाइनँ, हिजोको रेटसम्म 78 रुपियाँ समथिङ पैसा छ।
लामो समय घाटामा रहेको निगमले मूल्य समायोजनपछि अर्धवार्षिक नाफा घाटा शून्य हुने जनाएको छ। बुधबारको मूल्य वृद्धिपछि पेट्रोलको मूल्य प्रति लिटर 110 रुपियाँ तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 92 रुपियाँ तोकेको छ। पछिल्लो समय स्थानीय तहले विकास निर्माणको कामलाई तीव्रता दिएको छ, तर विकासको नाममा भइरहेको निर्माण कार्यले विकासभन्दा पनि बजेट सक्ने खेल भइरहेको देखाएको छ।
यो दृश्य हो बारा जिल्लाको प्रसौनी गाउँपालिका वडा नम्बर 2 को, जहाँ नाला निर्माण कार्य चलिरहेको छ। निर्माण कार्य सम्पन्न पनि भइसकेको छैन, तर नाला ठाउँ ठाउँमा फुटिसकेको छ। स्थानीय युवाले विकासको नाममा गुणस्तरहीन काम भइरहेको भन्दै अहिले निर्माण कार्य रोकेका छन्।
उ एको बेर देखे ना आइलन कि कितना का मसाला बनता आ चाहे कितना सीमेंट डलाता।
70 लाख रुपया बजट पास भइल बा। इमे इ नाला के देखे खातिर कमिटी बनल बा। कमिटी के अध्यक्ष से कोनो किसिम से बात पूछे तानी सन त कमिटी के अध्यक्ष का कहेला जे तू गांव के ना हुआ, तू जाके खड़िया के देखा ना।
250 मिटर लम्बाई, 6 फिट चौडाई तथा 6 इन्च मोटाईको यो नाला निर्माणको लगभग 35% काम सम्पन्न भइसकेको छ। तर ढलानमा प्रयोग गरिएको डन्डी टेम्पर रहित छ भने 6 इन्चको दूरीमा बाँध्नुपर्ने डन्डी 8 देखि 17 इन्चको दूरीमा बाँधिएको छ।
70 लाख रुपया बजट पास भइल बा। इमे इ नाला के देखे खातिर कमिटी बनल बा। कमिटी के अध्यक्ष से कोनो किसिम से बात पूछे तानी सन त कमिटी के अध्यक्ष का कहेला जे तू गांव के ना हुआ, तू जाके खड़िया के देखा ना।
नाला निर्माण उपभोक्ता समितिका अध्यक्ष बेलास प्रसाद कलवारले निर्माण कार्यबारे अनभिज्ञता व्यक्त गरेका छन् भने वडाध्यक्ष सुरेश कुमार गुप्ताले उपभोक्ता समितिलाई गुनासो गरौं भन्दै जिम्मेवारीबाट पन्छिने प्रयास गरेका छन्।
गलत काम होता नु उपभोक्ता समिति से हमने के सवाल जवाब कइल जाओ।
पछिल्लो समय स्थानीय तह गठन भएपछि ठाउँ ठाउँमा विकास निर्माणका कामहरू भइरहेका छन्, तर कमजोर अनुगमनका कारण विकास र निर्माणका नाममा बजेट सक्ने खेल मात्र भइरहेको देखिन्छ।
म्याग्दीका कृषकहरूले आधुनिक प्रविधिको प्रयोग गरेर तरकारी खेती गर्न थालेका छन्। रोग किराबाट जोगाउन, गुणस्तरीय तरकारी उत्पादन वृद्धि र लागत घटाउन हाइटेक टनेलभित्र तरकारी खेती गर्न थालेका हुन्।
म्याग्दीका कृषकले आधुनिक प्रविधिको प्रयोग गरेर तरकारी खेती गर्न थालेका छन्। रोग किराबाट जोगाउन, गुणस्तरीय तरकारी उत्पादन वृद्धि र लागत घटाउन हाइटेक टनेलभित्र तरकारी खेती गर्न थालेका हुन्। यस्तो प्रविधि म्याग्दीको तरकारी खेतीमा नयाँ हो। नयाँ प्रविधिको टनेलभित्र बेमौसमी तरकारी खेती गरेर बढी आमदानी हुनुका साथै श्रम शक्तिको बचत हुने कृषकहरूले बताएका छन्।
मेरो काम गर्ने मान्छे एकजना नियमित हुनुहुन्छ अरे महिनावारी भयो नि, अरू चाहिँ लगभग 3-4 जना कहिलेकाहीँ कहिलेकाहीँ आउने हेरेर त्यसरी हुन्छ।
करिब 15 फिट अग्लो र 1.5 रोपनी क्षेत्रफलसम्म बनाउन सकिने हाइटेक टनेललाई किरा छिर्न नमिल्ने मसिनो जालीले निर्माण गरिन्छ। लहरे बालीका लागि टनेलभित्र लगाइएको प्रत्येक बिरुवाको जरामा थोपा प्रविधिबाट सिंचाई गरिएको हुन्छ।
सिँचाइ चाहिँ हाम्रो थोपा सिँचाइ, तपाईँको डाइरेक्ट जरा जरामा चाहिँ हामी एक ठाउँ खोलिदिएपछि पुरै जरामा जान्छ।
टनेलभित्र मौसमी तथा बेमौसमी तरकारी खेती गर्न सकिन्छ। थोपा प्रविधिको सिंचाई जडित पारदर्शी टनेलमा हावा छिर्न सक्ने सानो जाली भए पनि किरा सजिलै छिर्न सक्दैनन्। नियन्त्रित वातावरण हुने हाइटेक टनेलभित्रका बिरुवालाई आवश्यकता अनुसार थोपा प्रविधिबाट खाद्य तत्व आपूर्ति गराउन सकिन्छ।
बजार सर त्यही उत्पादन अनुसार, उत्पादन बढी हो भने कम मूल्य हुन्छ, अब उत्पादन कम भयो भने अलि बढी मूल्य पाइन्छ।
क्षेत्रफल अनुसार 1 लाखदेखि 5 लाख रुपैयाँमा निर्माण हुने हाइटेक टनेलभित्र 5 वर्षसम्म खेती गर्न सकिन्छ। परम्परागत खेती प्रविधिलाई आधुनिकीकरण गर्न जिल्ला कृषि विकास कार्यालय, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, व्यावसायिक कृषि बजार आयोजना लगायत निकायले अनुदान र प्राविधिक सहयोग गरेका हुन्।
खाने समय नहुँदै रसायन हालेर पकाइएका भारतीय आँप जनकपुर बजारमा देखिन थालेका छन्। रसायनयुक्त फलफूल खुलेआम बिक्री वितरण हुँदा पनि सरकारी निकाय भने मौन देखिएको छ।
आँपको सिजन नहुँदै भारतीय रसायनयुक्त आँप नेपाली बजारमा देखिएको छ। बढी मुनाफा आर्जन गर्ने उद्देश्यले मौसम र सिजन विपरीत विषादी प्रयोग गरी जबरजस्ती पहेँलो बनाएर भारतबाट नेपाली बजारमा ल्याइएका आँप खरिद खुलेआम हुँदा पनि नेपाल सरकारको ध्यान जान नसकेको स्थानीयको गुनासो छ।
यो पकाएर कार्बाइड हालेर जुन आँप बजारमा आएको छ, यो स्वास्थ्यको लागि एकदमै हानिकारक छ। हामीले अहिलेसम्म प्रयोग गरेका छैनौँ, आफ्नो बच्चाहरूलाई पनि प्रयोग गर्न दिएका छैनौँ।
आँप पकाउनलाई क्याल्सियम कार्बोहाइड नामको रसायन प्रयोग गर्ने गरिन्छ, जसले मुटु रोग, कलेजो र मस्तिष्कमा समेत असर पुर्याउने चिकित्सकहरूको भनाइ छ। साथै रसायन हालेर पकाइएको फलफूलका कारण टाउको दुख्ने, रिङ्गटा लाग्ने, निन्द्रा लाग्ने, मुड फेरिने, मानसिक दुविधा हुने लक्षणहरू समेत देखिने चिकित्सकहरूको भनाइ छ।
आन्द्राको छालामा या पेटको स्टमक भनौँ त्यसको छालामा यसले असर गर्छ र बान्ता हुने, दिसा पखाला लाग्ने, कहिलेकाहीँ रगत पनि जान सक्ने पनि यसमा हुन्छ। त्यसको अतिरिक्त यसले मानसिक अवस्थामा पनि असर पार्छ।
विश्व स्वास्थ्य संगठन WHO ले खाद्यान्न सम्बन्धी कुरामा यसको प्रयोगमा प्रतिबन्ध लगाएको छ। तर जनकपुरमा मात्रै नभई नेपालभरि नै यसको खुलेआम रूपमा प्रयोग भइरहेको छ। बजारमा आँप आएसँगै रोगीहरूको संख्या पनि बढेको चिकित्सकहरू स्वीकार्छन्। आँप उत्पादन गर्ने किसान र व्यापारीले यति बेला खुलेआम कार्बाइड हालेको आँप बिक्री गर्दा पनि कारबाही गर्ने निकायले भने ध्यान दिएको देखिँदैन।
सेयर परिसूचक नेप्से सामान्य बढेको छ। लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेको देखिन्छ, तर ग्राहक पहिचान विवरण अद्यावधिक नहुँदा कारोबार रकममा भने वृद्धि हुन सकेको छैन। सेयर बजारमा परिसूचक नेप्से सामान्य बढेको छ। परिसूचक सामान्य बढे पनि कारोबार रकम अझै न्यून छ, तर बुधबारको तुलनामा कारोबार सामान्य बढेको छ। परिसूचक नेप्से 1.64 अङ्कले बढेर 1339.65 अङ्कमा बन्द भएको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 0.23 अङ्कले बढेर 282.3 अङ्कमा बन्द भएको छ। सेयर कारोबार पनि निकै न्यून छ, तर बुधबार भन्दा केही सुधार भएको छ। बुधबार 22 करोड रुपियाँ बराबरको कारोबार भएकोमा बिहिबार 154 कम्पनीको 28 करोड 54 लाख माथिको 5,79,041 कित्ता सेयर कारोबार भएको छ। धितोपत्र बोर्डले ग्राहक पहिचान विवरण केवाईसी नवीकरण नगर्ने ग्राहकलाई कारोबार नगराउन निर्देशन दिएपछि मंगलबारदेखि सेयर बजारमा कारोबार स्थिर छ। बोर्डले केही महिना अघि नै वैशाख मसान्तभित्र ग्राहक पहिचान विवरण केवाईसी नवीकरण गराउन ब्रोकरहरूलाई निर्देशन दिएको थियो। बोर्डको निर्देशन अनुसार ग्राहक विवरण नवीकरण नगराउने लगानीकर्तालाई ब्रोकर कार्यालयहरूले कारोबारमा रोक लगाएका थिए, जसले गर्दा सेयर कारोबारमा भारी गिरावट देखिएको हो। बिहिबार पनि कारोबारमा आएका परिसूचकहरूमध्ये झण्डै आधा परिसूचकहरूमा गिरावट आएको छ, तर पनि परिसूचक सामान्य बढेको छ। ओमी माइक्रोफाइनेन्सको मात्र 1 करोड माथिको कारोबार भएको छ। यो कम्पनीको 2 करोड 13 लाख माथिको कारोबार भएको छ। बजारमा माग र आपूर्तिको कुनै पनि दबाव देखिएन, तर पनि कर्णाली विकास बैंकका शेयरधनीले झण्डै 6% कमाएका छन्। लगानीकर्ताले आगामी आर्थिक वर्षको बजेटलाई पर्खिरहेका बेला केवाईसी नवीकरण नभइकन कारोबार गर्न नपाउँदा केही दिन बजार स्थिर रहने सम्भावना अझै बढेको छ। शेयर बजारमा उतार चढाव आउनु स्वाभाविक हो। बजारमा हुने माग र आपूर्तिका कारण शेयर परिसूचकमा उतार चढाव हुन्छ। लगानीकर्ताले कम्पनीहरूको वित्तीय विवरणको राम्रो अध्ययन गरेर मात्र लगानी गर्न सक्नुपर्छ। हल्लाको पछाडि लागेर भन्दा वास्तविक खबरका आधारमा लगानी गरेमा नाफा सुनिश्चित गर्न सकिन्छ। हवस् त, आजका लागि एभिन्युज एट बिजनेस यति नै। विभिन्न आर्थिक खबर र विभिन्न सन्दर्भहरू लिएर हरेक दिन तपाईहरूमाझ आउने नै छौं। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।